दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज दोस्रो दिन बयान अन्तत बयान सकियो कि आयो त अदालतको आदेश। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन कुमार थापा विरुद्ध पोखरामा रवि समर्थकको नाराबाजी। रवि लामिछानेको बहस सकिए लगतै अब फैसला आउँदै रवि लामिछानेको तर्फबाट थुन्छिक बहस सकिएपछि रासोपाका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित पुनरागमन गर्न सक्रियता बढाउँदै मुकुल ढकाल। रासोपाले के खुल्ला त ढोका, यसबारेमा पनि जानकारी। चीन केन्द्रबिन्दु भएर भूकम्प गएकोमा अहिलेसम्म 112 जनाको मृत्यु भएको खुलासा, यसबारेमा जानकारी। नेपालमा के कति क्षति हुन पुग्यो यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति प्रचण्डको आक्रोश छ र केपी शर्मा ओलीले रविप्रति कडा व्यङ्ग्य गरेका छन्। पोल्यान्ड पठाइदिने बहानामा ठगी गर्ने दुई व्यक्ति प्रहरीको नियन्त्रणमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी र नेकपा एमालेको केन्द्रीय समितिको बैठक एकै समयमा पर्नु संयोग भएको बताएका छन्। गत आइतबार दुवै पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको थियो। दुवै पार्टीको बैठक मंगलबार सकिँदैछ। बैठक सकिनु अगाडि केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा प्रचण्डले नेकपा एमालेसँग केन्द्रीय समितिको बैठक जोड्नु संयोग मात्रै भएको बताएका हुन्। हाम्रो पार्टीसँगै एमाले पार्टीको पनि बैठक चलिरहेको छ, यो विचित्र संयोग हो प्रचण्डले भनेका छन्। यो बैठक र त्यो बैठक जनताले पक्कै जाँदै रहेछन्। प्रचण्डले केन्द्रीय समितिको बैठकमा जवाब दिइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई गरिएको कारबाही फिर्ता नहुने बताएका छन्। आज मंगलबार केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटी बैठकमा केही सदस्यले उनीहरूमाथि गरिएको कारबाही फिर्ता लिन माग गरेका थिए। अध्यक्ष ओलीले भने बरु समय केही लम्बिन सक्छ तर कारबाही फिर्ता हुनेवाला छैन। गत मङ्सिर 10 गते नेकपा एमाले सचिवालय बैठकले भीम रावललाई सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। पार्टीको संस्थागत निर्णय विरुद्ध धारणा राखेको भन्दै पाण्डे र तिमसेनालाई 6 महिना जिम्मेवारीबाट मुक्त राख्ने निर्णय गरेको थियो। आइतबारबाट सुरु भएको बैठकमा सदस्यहरूले धारणा राख्नु पूर्व नै उनीहरूलाई कारबाही गर्ने निर्णय पारित गरिएको थियो। निर्णय पारित भएपछि सदस्यहरूले बोल्ने क्रममा उनीहरूलाई कारबाही गर्नु गलत भएको बताएका थिए। पछिल्लो समयमा नेतृत्वले गलत निर्णय गरेको भन्दै केपी शर्मा ओलीको पार्टीभित्रबाटै आलोचना समेत हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने तत्काल भीम रावल र बिन्दा पाण्डे उषा किरण तिमसेनालाई कुनै पनि हालतमा माफी नदिने समेत चेतावनी दिएका छन्, जसले गर्दा नेकपा एमालेका नेताहरू ओलीप्रति झन आक्रामक बनेका छन्। साथै प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालमा हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको मंगलबारको बैठकमा बोल्दै उनले तत्काल संविधान संशोधन नहुने बताएका हुन्। अहिले राष्ट्रिय सभामा एमालेको बहुमत छैन, 87 सालमा एमालेको बहुमत पुग्छ अनि त्यति बेला संविधान संशोधन गर्नेछौँ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले 2087मा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएपछि केही केन्द्रीय सदस्यले उठेर 2083 होला नि भनेका थिए। अध्यक्षज्यू झुक्किनु भयो जस्तो छ, 2083 भन्न खोज्नु भएको होला नि, एक केन्द्रीय सदस्यले भनेका थिए। जवाफमा अध्यक्ष ओलीले 2087 सालमै हो भनेका हुन्। गत असार 17मा काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएको थियो। त्यसमा संविधान संशोधन लगायत विषय पनि समेटिएको छ। संविधान संशोधन गर्न काङ्ग्रेस एमाले कार्यदल तयारी गरिरहेका छन् भने विभिन्न दलहरूले यसबारे सुझाव दिन समिति पनि गठन गरिरहेको अवस्था छ। केन्द्रीय कमिटिमा पोलिट ब्युरो र स्थायी कमिटी सदस्यहरूले ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको राजनीतिक प्रतिवेदनमाथि धारणा राखेका थिए। त्यस्तै ओलीले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई गरिएको कारबाही फिर्ता कुनै पनि हालतमा नहुने फेरि दोहोऱ्याएका छन्। बैठकमा केही सदस्यहरूले उनीहरूमाथि गरिएको कारबाही फिर्ता लिन माग गरेका थिए। अध्यक्ष ओलीले भने बरु समय केही पर लम्बिन्छ तर कारबाही फिर्ता हुँदैन।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेका समर्थनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। रवि लामिछानेलाई सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा प्रतिवादी बनाइएको छ। सोही क्रममा मंगलबार लामिछाने पक्षका कानुन व्यवसायीले बहस सकेका छन्। बहस सकेर कास्की प्रहरीको हिरासतमा लामिछानेलाई फर्काइएको छ। उनलाई अदालत गेट बाहिर निकाल्ने क्रममा समर्थकहरूले हात हल्लाएर नाराबाजी सुरु गरेका हुन्। रवि दाई हाई हाई नाराबाजी गर्दै उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध पनि नाराबाजी गरेका हुन्। उनीहरूले काङ्ग्रेस महामन्त्री गगन कुमार थापा विरुद्ध पनि नाराबाजी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट जारी थुन्चिक बहस आजबाट सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी गरेको आरोपमा रवि लामिछानेको 2 दिन लगाएर थुन्चिक बहस सकिएको हो। जिल्ला अदालत कास्कीमा गत मंगलबारदेखि सभापति रवि लामिछाने सहित 7 प्रतिवादीको थुन्चेक बहस जारी छ। गत शुक्रबारदेखि प्रतिवादीका तर्फका कानुन व्यवसायीको बहस सुरु भएको थियो, जसमा 2 दिन लामिछानेको बहसमा लाग्यो। अदालतमा श्रेष्ठदार राजन खनालले सभापति रवि लामिछानेको तर्फबाट बहस सकिएको र अझै 4 जना आरोपीका वकिलले बहस बाँकी रहेको जानकारी दिए। यसअघि प्रतिवादी लीला पछाइ र छविलाल जोशीका कानुन व्यवसायीहरूले बहस गरेका थिए। प्रतिवादीका कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस सुरु हुनेछ। थुन्चे बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचनको आरोपमा रासोपाका सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। त्यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारीको बचत रकम अपचन गरेको आरोपमा रासोपाका सभापति रवि लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुरदारको बिगो र सजायको माग दाबी गरिएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहस सकिएसँगै अब रवि लामिछाने रिहा हुने सम्भावना देखिएको भन्दै रासोपाका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित भएका छन्, जसले गर्दा पोखरामा भिडभाड बढेको छ। सूर्यदर्शन र सहकारीको रकम हिनाबिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेका वकिलहरू यतिखेर र पोखरा केन्द्रित भएका छन्। जिल्ला अदालत कास्कीको हिजो सोमबारको इजलासमा पनि लामिछाने पक्षधरका कानुन व्यवसायीहरूले उनलाई हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेका पक्षबाट वकालत रहेका पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले लामिछानेलाई हाजिरी जमानीमा छाड्नुपर्ने चारवटा तथ्य अगाडि सारे। पूर्वपक्षमा रहने जेलमा पठाउने वा धरोटीमा छाड्ने कुरा भने नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरेका छन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त बहादुर कुँवरसम्मले लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरे। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले लामिछानेमाथि कहीँ कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि नभएको जिक्र गरेका थिए। लामिछानेलाई पक्राउ गर्नु नै गैरकानुनी गैरन्यायिक भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप पूरक अभियोग लगाउनु नै गैरकानुनी भएको उनले जनाएका छन्। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रवि लामिछानेले मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैरकानुनी भयो। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी नबनाएर व्यक्तिको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरे। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्थ्यो तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे थापाले भने। गोर्खा मिडिया नेचर हब जस्ता कम्पनीलाई विपक्षी नबनाइनु र एउटै व्यक्ति रविलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियत प्रष्ट देखिएको उनको दावी छ।